आज 2081 माघ महिनाको 19 गते शनिबार। आज पनि हामीले एक्टर टेकवान चलचित्रको दोस्रो दिनको व्यापार, कलेक्सन, अकुपेन्सी साथै मेसिङ केटी हराएको सूचनाले आजसम्म कति कलेक्सन गरेका छन्, यी विषयमा हामी कुरा गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। साथै डेली बक्स अफिस कलेक्सनको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। प्रदर्शन अगावै सिक्वल घोषणा भएको एक्टर टेकवान चलचित्र राजन भूषालको लेखन तथा निर्देशनमा तयार भएको छ भने प्रदीप खड्काको महत्वाकांक्षी चरित्रलाई केन्द्रमा राख्दै त्रिकोणात्मक प्रेम र कठिन संघर्षको कथालाई पेश गरेको छ। थुमन कुमार भण्डारीको निर्माण रहेको फिल्ममा प्रदीप खड्का, राजवल्लभ कोइराला, अन्ना शर्मा, दिव्या रायमाझी, दिव्या देव, सिर्जना अधिकारी, उषा रजक, सुशील सिटौला लगायतको अभिनय रहेको छ। अद्भुत फिल्म्स र उमोती फिल्मको संयुक्त प्रस्तुति रहेको फिल्ममा निर्माता थुमन कुमार भण्डारी, क्रिएटिभ प्रोड्युसर मोती कार्की तथा सहनिर्माता अनिल भूषाल रहेका छन्। यसमा छायाङ्कन नरेन्द्र मैनालीले गरेका छन् भने सम्पादन निमेश श्रेष्ठले गरेका छन्। जे होस्, आजको सो बिहानैदेखि राम्रो देखिएको चलचित्रले व्यापारमा पनि राम्रै गर्न सक्ने देखिएको छ। बिहानको अकुपेन्सी 15 देखि 20 प्रतिशतसम्म देखिएको चलचित्रले दिउँसोसम्म आइपुग्दा 40 देखि 50 प्रतिशतसम्म रहन गएको थियो भने चलचित्रले साँझ र नाइट सोसम्म आइपुग्दा 60 प्रतिशतदेखि 80 प्रतिशतसम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज यो चलचित्रको दोस्रो दिनको कलेक्सन 50 देखि 60 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब निर्माण पक्षले अफिसियल कलेक्सन सार्वजनिक कति गर्नेछन्, त्यो पनि हामी जानकारी दिँदै जानेछौँ। साथै यो चलचित्र हेर्नु भएको छ कि छैन, हेर्नु भएको भए कस्तो लाग्यो, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यता गएको माघ 11 गते शुक्रबारबाट प्रदर्शन भइरहेको अर्को चलचित्र मेसिङ केटी हराएको सूचनाले बक्स अफिसमा 9 दिनमा यात्रा गरिरहेको छ। दिपेन्द्र गौचनको निर्माण, लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा अमर महर्जनको डिओपी साथै कार्यकारी निर्मातामा नकिम उद्दिन रहेका छन्। यो चलचित्रमा नाजिर हुसेन, सृष्टि श्रेष्ठ, सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल, कौशल्या ठाकुर, ललिता देवी मिश्र, सुदीप पटेल, रूपेश मण्डल, अनिल कुर्मी, अर्जुन पोखरेल लगायतको अभिनय रहेको छ भने फिल्मले दुई अलग पृष्ठभूमिका पात्रको कथालाई पेश गरेको छ। यो चलचित्रले पनि सोचे जति व्यापार भने गर्न सकेका छैनन्। ठिकठिकै मात्रै सो पाएको चलचित्रले पहिलो दिनहरूमा शुक्रबार र शनिबार गरी 15 लाख हाराहारी ओपनिङ कलेक्सन गरेको थियो भने आज शनिबार बिहानको सो त्यति राम्रो नदेखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 5 देखि 10 प्रतिशतसम्म अकुपेन्सी रहेको थियो भने साँझ र नाइट सोसम्म हेर्दा 15 प्रतिशतसम्म अकुपेन्सी रहने देखिएको छ। त्यसैले आज मिसिङ केटी हराएको सूचनाले 2 देखि 4 लाखसम्मको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस चलचित्रको पनि आजसम्मको अफिसियल कलेक्सन भने सार्वजनिक गरेका छैनन्, तर डेली अकुपेन्सीको आधारमा हेर्दा हप्ता दिनको कलेक्सन 70 लाख बराबरको हुन सक्ने अनुमान गरिएको छ। अब अफिसियल कलेक्सन सार्वजनिक भएको खण्डमा हामी जानकारी दिने नै छौँ। अहिलेलाई भने यो जानकारी यति नै। हाम्रो यो छोटो जानकारी कस्तो लाग्दैछ, कमेन्ट गर्नुहोला। साथै नयाँ चलचित्रको अपडेट तथा बक्स अफिस कलेक्सनको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।